हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुन्छ होला, रमाइलो हुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, बाहिरमा छौँ। अनि म चाहिँ खोटाङदेखि भोजपुर फर्किनु आँटेको। टाउको दुखेर साथीहरू, ज्वरो आएर टन्सिल भएर मान्छे चाहिँ मर्नु आँटेको छ, मर्नु आँटेको छु। अनि अन्तर दाजु चाहिँ मलाई पुऱ्याउनु जाँदैछ माथि, म माथिसम्म। अनि आधी बाटोसम्म चाहिँ रोजान लिन आउनुहुन्छ कि आउनुहुन्न हो कि आउनु है चाहिँ भनेको थिएँ, के गर्नुहुन्छ। अनि हामी चाहिँ तयारी परिसक्यौँ जानुको लागि। अनि गएर मेरो एक दिन सुटिङ छ होला, एक दुई दिन सुट सकेपछि चाहिँ म भोजपुर फर्किहाल्छु, किन भए टिकमको स्कुल लागिहाल्छ। त्यही भएर आज छिट्टै गरेर गएको। एउटा मेरो काम थियो र आएको काम पनि मिलेन, अनि दुःख मात्रै पाइयो साथीहरू। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। त
कहाँको ढोल छ?
म्याउ त कसले लाग्छ? अमे दाजु आगुन भेटौँ ल।
अब मलाई।
मम्मी तँ चाहिँ कहिले आउने भराइ? तँ त माउला जान्छस् होइन? ल भराइ भोलि पर्सितिर भेटौँ।
अनि मेरो बिलमा।
ल बस्नु है गयौँ। ल पनि भन्दैन नि त कसै पनि। अँ हो, यताबाट आउनु है अमे दाजु, यताबाट जाऊ। मम्मीले के के लगाइदिन्छ बिचरा, अन्तरीलाई दुःख के के पठाइदिनुहुन्छ। अमे दाजु छिटो आउनु है, मलाई भेट्नु आउनु, मलाई भेट्नु मन लाग्छ भए आउनु भोजपुर। यो रोटै रोड जानुपर्छ हौ कि अन्तरैसँग हिँड्नु न त तपाईँ। ल साथीहरू अब घर हिँड्ने हो। सुन्दै गाउँ पनि बाई बाई, कहिलेतिर अब आइन्छ आमा भेट्नु। कति बजी हिँड्ने हो, कति बजी पुगिन्छ भए? 6-7 बज्नु आँट्यो। यो भेना त गजै नै छ कसम, पाठो पुऱ्याउनु नजाने भनेको।
नजाने भइसक्छ।
हिजो जान्छु भन्नु हुँदै थियो त नि।
उनीहरू फोनै गरेन अनि के गर्नु?
तर्पे जस्तै नबोल्नु है, रिस उठ्छ मलाई। हिजो चाहिँ पाठो पुऱ्याउनु जान्छु अरे नि, आज चाहिँ फेरि के भन्छ गयो भेना, कुटिराखेर फेरि जान्छु है म। टाउको दुखेर त टन्सिल भएर मर्नु आँटिसकेँ। औषधि चाहिँ मैले कहाँ बोकेँ? यो घाम निक्लेको बेलाबाट जानुपर्ने हुन्छ साथीहरू उता। अन्त यहाँ पर पुगिरहेको अन्त रे कता?
रया खोला।
मलाई अन्तरहरूले कहाँ छोडेर गइसक्यो अमे दाजुसँग। सके त पुग्यो कि
बैशाखे अलिक पुगेको छैन होला। को को गएको दुई भाइ देखेर।
अमे दाजु अनि अन्त। ऐ टाउको दुखेर घाँटी दुखेर मर्ने बेला भयो। चिसोले म त मर्छु नै अहिले त। खोक्दा यो मेरो मुटुसम्म दुख्छ त हौ। अँ यो भेना पनि मरोस् भनेर होला, अमिलोले ठिक हुन्छ।
अनि हिजो पानीपुरी खाएर अनि।
त्यत्रो जङ्गल। दाजु चाहिँ कहाँ हिँड्नुभएको पिपिङ? ए ल जानु है। कसरी चाहिँ पुग्नु त अझ पाङपाङसम्म? ल साथीहरू हामी चाहिँ भइसके आइपुग्यौँ। अन्तारेले मेरो बोरा बोकेको छ, त्यहाँ मम्मीले के के लगाइदिनु भएको छ भोजपुर लगेर खानु भनेर।
के खानुपर्ने हो। आयो बेमार आयो। भर्खर छाँटे आउँदा 2 घन्टा लागिसक्यो, धोत्रे पुग्दा त कति 3-4 घन्टै लाग्छ ल, हिँड्नु नसकेर साथीहरू। ल साथीहरू, म चाहिँ धोत्रे आइपुगेँ। अनि अन्तर दाजु चाहिँ कहाँ पुग्यो होला? रोजाना आउँछ अरे झम्के चौतारो मुनिसम्म। यहाँ पसेर एउटा टन्सिलको औषधि खाएँ, अघि बिहान एउटा खाएँ। टाउको दुखेर के भयो, हिजो बेलुकादेखि म मर्नु आँटेको छु। बरु हिजोतिर बिमार भएको भए हुन्थ्यो नि, हिँड्ने दिनँ बिमार भएर त। है भिडियो पनि खिच्न सक्दैछैन साथीहरू, साह्रो बोलिएको आयो, झन् म त मरिसकेँ। घाँटी दुखेर टन्सिल भएर हिजोसम्म त ठिकै थियो, बेलुका सुत्दा त उठ्दा त यसलाई फक्टे भन्छ क्या।
यही हो।
यहाँसम्म मलाई पुऱ्याइराखेन भनेको। हिमाको रोजन पनि आइपुगेको छ। अब चाहिँ हामी जान्छौँ रोजनसँग, अन्तर चाहिँ फर्किन्छ। पिङ पनि सट्टै होइन, कस्तो कुन
भात पो नखाँदा त राम्रै बाँचियो भने भनेको सल्प पो देखाउँछ राम्रै भन्दा फेरि। के भनेको
अब रुचे पो भात त खानु त हो।
हो, त्यही त नखाएकै राम्रो नि। पानीको लापालाई हो।
अब रोजनको बारी
म पुगिहाल्छु नि।
पुग्छ।
जाउँ नत्र।
ऊ पनि छ नि त, बलि पनि साथी छ।
ए हो।
कति बेला निस्किने हो त्यति बेला
पर्खियो भन्दै थियो। ल जाऊ है, पछि भेटौँ, कति वर्षमा भेट्ने हो।
अँ
है?
अँ
जाऊ है अन्त हामी गयौँ।
ल ल।
बिचरा पुऱ्याउनु आयो।
हिँडेर खाएको बच्चाले।
आयो टाउको दुखेर तल पानी तता छ, औषधि खाएर झर्छु। बसिहाल्नु भएको।
है सियो छैन फेरि। काँडा घोचेर अघि पकेट किन्नु जाने होला।
अब साथीहरू म चाहिँ जान्छु। यहाँ सुट अहिले खाजा खानु हुँदैछ रहेछ। बहिनी खै पसिना रहेछ साथीहरू। मलाई देखेर कुकुर सबै भाग्यो त।